नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथीभरामा केबल कार निर्माणबारे भइरहेको विवाद वार्ता मार्फत समाधान गर्नुपर्ने बताएका छन्। पाथीभरामा बन्ने केबल कार निर्माण विवादबारे पत्रकार सम्मेलन गर्दै उनले सबै पक्षलाई समेटेर वार्ता गर्न उपयुक्त हुने बताएका हुन्। अधिक बल प्रयोग हुनु गलत हुने भन्दै सांसद भट्टराईले झडपमा घाइते भएकालाई सरकारले निशुल्क उपचार गर्नुपर्ने माग राखेका छन्।
प्रहरी निरीक्षक घाइते भएका छन्। लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू साथै केबुल कार निर्माण गर्न उचित छैन भनेर आन्दोलनमा उत्रिनुभएका नागरिकहरू पनि घाइते हुनुभएको छ। म उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेहरूको प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग माग पनि गर्दछु।
सांसद भट्टराईले निर्माण पक्षले केबल कारमा 70 वर्षभन्दा माथि र 10 वर्ष मुनिकालाई निशुल्क सेवा दिनुका साथै प्रभावित क्षेत्रका बासिन्दालाई सेयर दिनुपर्ने माग राखेका छन्। प्रभावित क्षेत्रलाई सुलभ सेयर र केबल कार सेवामा ताप्लेजुङ बासिन्दालाई 50% सहुलियत दिनुपर्ने समेत उनको भनाइ छ। केबल कारमा नेपाली पुँजी लगानी भएकाले सबैले यस आयोजनाबारे बुझ्नुपर्ने, सम्मान गर्नुपर्ने उनको भनाइ छ।